देख्न सक्छौँ यतिखेर हामी दर्शकवृन्द टिकाथलीमा छौँ र यहाँ औषधि पसलको व्यापारी भागिसकेको छ र यहाँ देख्न सक्नुहुन्छ औषधि विभागको टिम आएर यहाँ सिल लगाइसकेको छ। यही औषधि होइन सर, भित्रबाट जफत गरेको?
जफत गरेको छ।
जब उहाँहरू औषधि व्यवस्थापन विभागको टिम नै आयो त्यसपछि यहाँ देख्न सक्नुहुन्छ फार्मेसीका साउजी नै भागिसकेको छ। उहाँहरूलाई देख्ने बित्तिकै पछिल्लो समय निकै सक्रिय भएर लागिराख्नु भएको छ। नेपाल प्रहरी त्यसै गरी सङ्गठित संस्थाहरू, औषधि विभागहरू यसरी जम्बो टोलीमा सिआइडी भेषमा यतिखेर पुगिराख्नु भएको छ र जुन तरिकाले पछिल्लो समय लागु औषधमा धेरै युवाहरूले फसिराख्नु भएको छ, नियम विपरीतका औषधिहरू बेचिराख्दाखेरि यतिखेर देख्न सक्नुहुन्छ लागु औषध विभागका टिमहरू नै यतिखेर च्यापज्याप्ती फार्मेसीमा गएर उहाँहरूलाई कारवाही गरिराख्नु भएको छ भने अहिले उहाँ भागिराख्नु भएको छ र यतिखेर जहाँ काम गर्नुहुन्थ्यो कर्मचारीलाई उहाँले नियन्त्रणमा लिनुभएको छ भने जो चाहिँ औषधि पसलको फार्मेसीको सञ्चालक हुनुहुन्थ्यो उहाँ चाहिँ भागिसक्नु भएको छ।
फार्मास्युटिकल यो ड्रग्सहरू लागु औषध दुर्व्यसनमा लागेका साथीभाइहरूलाई पनि यो किसिमका चाहिँ एक्टिभिटीबाट चाहिँ टाढा रहन र यो बिक्री वितरण गर्ने जुन साथीहरू हुनुहुन्छ उहाँलाई पनि कुनै न कुनै हिसाबमा हामीले चाहिँ तपाईँको निगरानी गरिरहेछौँ र कारवाहीको दायरामा त्यस्तो उहाँहरूले एक्टिभिटी छोड्नु भएन भने हामीले कारवाहीको दायरामा चाहिँ ल्याउँछौँ। खैरो हेरोइन चाहिँ सप्लाई गर्ने तस्करहरूले चाहिँ तपाईँको अपरेसनमा खटिँदाखेरि प्रहरीमाथि र साङ्घातिक हमला गरेको अवस्थामा चाहिँ प्रहरीबाट गोली प्रहार भएको छ।
र पछिल्लो समय नेपाल प्रहरी र औषधि विभागको टिम नै यतिखेर लागु औषधलाई कन्ट्रोल गर्नको निम्ति उहाँहरू अहोरात्र खटिराख्नु भएको छ र पछिल्लो समय जुन खालको समाजमा विकृति फैलिरहेको छ, खुलेआम लागु औषध बेचिराख्नु भएको छ, त्यस्तो फार्मेसीलाई कडाभन्दा कडा कारवाही गर्नको लागि यतिखेर नेपाल प्रहरी औषधि विभागको टिम नै यहाँ खटिनु भएको छ, फिल्डमै आउनु भएको छ र तब उहाँलाई देख्ने बित्तिकै यतिखेर फार्मेसीको सञ्चालक फरार भएको छ। दर्शक,
आज चाहिँ तपाईँले जो समात्न पर्ने हो, यहाँको साउ समातिएन, यस चाहिँ कसरी अगाडि बढ्छ?
अब हाम्रो के अरे सुरक्षाको साथी सरहरूसँग चाहिँ समन्वय गरेर उहाँहरूलाई के अरे आग्रह गरेर उहाँहरूले चाहिँ समातेर हामीलाई बुझाउनुहुन्छ।
जस्तो औषधि यो एकदमै गैर कानुनी रूपमा प्रयोग भएको औषधि हो, यसले चाहिँ ड्रग्ससम्मको काम गर्छ, लागु औषधको काम गर्छ भन्नुभयो अघि नै, होइन? अब यो कानुन कस्तो हुन्छ? अघिल्ला व्यक्तिहरू समातिएको जस्तै कानुन हुन्छ कि फरक हुन्छ?
अब आज त उहाँलाई हिरासतमा राख्नुहुन्छ होला। अब भोलि उपस्थित गराएपछि चाहिँ हाम्रो प्रक्रिया अगाडि बढ्छ, थप अनुसन्धान हुन्छ र हामीले यसको मुद्दा चाहिँ अदालतमा मुद्दा दायर गर्छौँ। अनि मुद्दा दायर गरेपछि यसको के हुन्छ फैसला चाहिँ अदालतले बनाउँछ।
सो तपाईँहरू यसरी एक्सक्लुसिभ रूपमा लागिरहनु भएको छ निरन्तर, होइन? तर पनि हेर्नुहोस् न, थोरै पनि चेत आएन त औषधि पसलेहरूमा त।
के गर्नुभयो, स्थानीय जो चाहिँ पसलवाला हो र यहाँको स्थानीयहरू उहाँहरूले आफ्नो टोल समाज सुधार गर्नलाई चाहिँ यस्तो गतिविधि भएको ठाउँमा निगरानी गर्नुपर्ने, बन्द गराउनु पर्ने, अब त्यो कुराहरू चाहिँ उहाँहरूमा छैन। सबैको चाहिँ जो जे होस् आफ्नो समाज आफै सुधार्नुपर्छ कि होइन।
अहिले आज चाहिँ कस्ता कस्ता खालका औषधिहरू भेटियो सर यसमा चाहिँ?
यो विशुद्ध अस्पताल फार्मेसीबाट मात्र बिक्री वितरण गर्न पाउने ट्रामाडोल र टापेन्टाडोल रहेछ।
हजुर,
त्यो दुइटै औषधि फेरि नेपालमा दर्ता नभएको औषधि रहेछ।
ए नेपालमा दर्तै नभएको,
दर्ता नभएको लागु औषध प्रतिबन्धित औषधि नेपालमा दर्ता नभएको,
त्यो पनि दर्ता नभएको भनेपछि त्यो इलिगल, एउटा त दर्ता नभएको इलिगल भयो, त्यो पनि अर्को चाहिँ प्रतिबन्धित भयो, दुइटै गैर कानुनी काम भयो।
प्रतिबन्धित। हजुर, उहाँहरूले चाहिँ यो यस्तो यो कम्युनिटी फार्मेसी अथवा चाहिँ व्यक्तिगत नाममा दर्ता भएको फार्मेसीबाट चाहिँ त्यसरी त्यो औषधिहरू बिक्री वितरण गर्न पाउनुहुन्न, विभागको सूचना अनुसार गर्न पाउनुहुन्न।
भनेको यसले त क्राइम बढ्ने भयो नि त, होइन? यस्ता औषधिहरूले त धेरै क्राइम बढ्यो त।
यस्तै हुन्छ नि सर। अब त्यो खाएर आउने मान्छेहरू चाहिँ अब यो टोल समाजमा चाहिँ अब छाडा बोल्नेदेखि लिएर सबै कुरा समाजको एउटा इज्जतै चाहिँ बिग्रिन्छ क्या त्यो कारणले।
जस्तो अब लागु औषध भन्नेको धेरैले सुन्नु भएको छ, यो शब्द पनि थाहा छ, ए लागु औषध भन्ने, तर यो औषधिले ठ्याक्कै यो काम गर्छ, यिनीहरूले किन सेवन गर्छ भन्ने धेरै कौतूहलताको विषय छ। धेरैले जान्न खोजेको, आम सर्वसाधारण जसले पनि यो भिडियो देखिरहेका छन्, अभिभावकहरूले पनि जान्न खोजे, यो लागु औषध यो सेवन गरिसकेपछि के खालका प्रवृत्तिहरू हुन्छन् सर, के के रियाक्सन हुन्छ, अलिकति जानकारी गरिदिनु न।
रियाक्सन त अब शरीरमा हुने रियाक्सन त अब अरू छँदैछ। अब मेन चाहिँ समाजलाई चाहिँ यसले नराम्रो बनाउँछ।
शरीरमा चाहिँ कस्ता कस्ता खालका रियाक्सन?
शरीरमा मेन चाहिँ उसलाई चाहिँ निद्रा लाउने हो, निद्रा लाउने, जोयफुल हुन्छ नि, अब आनन्द हुने, रिल्याक्स हुने, अब त्यो मुड चाहिँ चेन्ज हुने जस्तो हुन्छ।
निन्द्रा, ए जोयफुल हो, अलिकति रिल्याक्स हुने,
अनि होइन मान्छे लुटपाटदेखि लिएर सबै कुरा अब
त्यस्तो बेला जे पनि गर्न सक्यो उसले, होइन?
होसमा हुन्न, मानसिकता ठिक हुँदैन।
उसको कन्ट्रोलमा हुँदैन, अनि त्यस्तो हुन्छ त्यो कुराहरू हो।
यसले पछि मुटुमा क्यादेखि लिएर मृगौला सबै हान्ने रहेछ, होइन फेरि?
अब साइड इफेक्ट त अरू छँदैछ, तर त्यो साइड इफेक्ट त उसलाई खाने मान्छेले व्यक्तिगत साइड इफेक्ट भयो, तर त्यो व्यक्तिगत साइड इफेक्ट भन्दा नि समाजमा पर्ने साइड इफेक्ट चाहिँ धेरै ठुलो छ कि।
म चाहिँ प्रहरी उपरीक्षक रामेश्वर कार्की, लागु औषध नियन्त्रण ब्युरोको चाहिँ प्रवक्ता।
आजको घटनाको सम्बन्धमा तपाईँको यो टिकाथली यो महालक्ष्मी नगरपालिका वडा नम्बर 5 मा अवस्थित Tripur health care private limited भन्ने यो मेडिकलमा चाहिँ यो किसिमको चाहिँ लागु औषध यो फार्मास्युटिकल यो ड्रग्सहरू यो बेचबिखन गरिरहेको अवैध रूपमा भन्ने हामीलाई जानकारी आएपछि हाम्रो टोली, डिडिएको टोली र हजुरहरूको पनि संयुक्त टोली त्यहाँ पुगेर यो किसिमको अपरेसन भएको छ। यहाँ चाहिँ अब तपाईँको विभिन्न किसिमका यो प्रतिबन्धित औषधिहरू समातिएको छ र सायद एउटा मान्छे पनि त्यहाँ नियन्त्रणमा हुनुभएको छ। त्यो अनुसारले हामीले यसलाई चाहिँ डिडिएमा पठाएर, औषधि व्यवस्था विभागमा पठाएर त्यो अनुसार कानुन बमोजिम कारवाही गर्छौँ।
अहिले काठमाडौँका विभिन्न ठाउँहरूमा तपाईँहरूले अनुसन्धान गरिराख्नु भएको छ, आफ्नो सुराकी पठाएर कतिको मात्रामा यो बिक्री वितरण भइरहेको छ भनेर तथ्याङ्क सङ्कलन गरिराख्नु भएको छ र त्यस्तै अवस्थामा भेटियो भने कारबाहीको प्रक्रिया अगाडि बढाएर पसलसम्म सिल गरिराख्नु भएको छ।
हो,
अहिले काठमाडौँको अवस्था के छ ठ्याक्कै तपाईँहरूको दृष्टिकोणबाट हेर्दाखेरि के पाउनु भएको छ?
यो यहाँहरूले चाहिँ पनि गरिराख्नु भएको छ, पोस्ट गरिराख्नु भएको छ भिडियो, त्यो चाहिँ लाखौँ लाख मान्छेहरूले भ्यू गरिरहेको छ। त्यसको अर्थ तपाईँको त्यसले चाहिँ केही न केही सन्देश त गएको छ। तपाईँको हामीले धेरै मेडिकलहरूमा हाम्रो निगरानी पनि छ, काठमाडौँ भ्यालीका, काठमाडौँ भ्यालीभन्दा बाहिरका मेडिकलमा निगरानी छ र उहाँहरूको एक्टिभिटी देख्दा पनि उहाँहरू चाहिँ अलि अवेर भएको हो जस्तो देख्छौँ हामीले। त्यो अफिस आवरमा चाहिँ धेरै मेडिकलहरू चाहिँ तपाईँको अहिले नखोलेको, त्यस्ता किसिमको काम गर्ने मेडिकलहरू नखोलेको र त्यो हामीलाई चाहिँ त्यो हुँदाहुँदै पनि हामीले अफ आवरमा पनि डिडिएसँग समन्वय गरेर हामीले चाहिँ त्यो त्यसमा त्यस्ता किसिमका एक्टिभिटी भएका ठाउँमा रेड गर्ने भन्ने हिसाबले हामीले प्लान बनाएका छौँ। हिजो पनि हाम्रो डिडिएको हाकिम साहबसँग पनि गएर हामी भेट्यौँ, त्यो अनुसारले हामीले कारबाही चाहिँ अगाडि
हजुर, पछिल्लो समय छ्यापछ्याप्ती रूपमा तपाईँहरूले नियन्त्रणमा लिएका भिडियोहरू, समाचारहरू बाहिर आइरहेका छन्। यो चाहिँ अहिले पछिल्लो समय केही बढेको हो कि यो बिक्री वितरण अथवा तपाईँहरूको प्रहरीको औषधि व्यवस्था विभागको टिम चाहिँ सक्रिय भएको छ?
यो केही हदसम्म बढेको पनि छ। यो हाम्रो तथ्याङ्कले पनि यो देखाउँदाखेरि केही हदसम्म बढेको पनि छ र यो बढेको सँगसँगै हामीले चाहिँ यो कारबाहीलाई पनि द्रुत बनाएर लगेका छौँ र यो त्यो हिसाबले चाहिँ देखिएको छ।
यो समाजमा चाहिँ जो यो लागु औषधि दुर्व्यसनले चाहिँ कस्ता कस्ता खालका समस्याहरू सिर्जित गर्न सक्छ, के के समस्याहरू निम्त्याउन सक्छ, यसले के इफेक्ट गर्न सक्छ सर?
यो लागु औषध सम्बन्धी समस्या भनेको त तपाईँको एक किसिमको चाहिँ समस्याको जडै हो। यो अपराधको जननी भन्दा पनि हुन्छ, यो सङ्गठित अपराध हो। यो प्रत्येक अपराधसँग चाहिँ अब तपाईँको झैझगडा, चोरी, अन्य किसिमका ठुला अपराधहरूसँग पनि यसको चाहिँ तपाईँको चाहिँ हुन्छ। त्यसले गर्दा यो अपराध भनेको त्यस्तो अपराध हो जसले चाहिँ तपाईँको सम्पूर्ण अपराधको चाहिँ एउटा जननीको रूपमा काम गरिरहेको हुन्छ। समाजमा घट्ने अन्य अपराधहरूलाई पनि यसले चाहिँ धेरै चाहिँ प्रश्रय गरिरहेको हुन्छ। यस हिसाबले यसलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्यो भने अन्य अपराध पनि हामीले नियन्त्रण गर्न सक्छौँ भन्ने हाम्रो।
तपाईँ यहाँको प्रवक्ता पनि हुनुहुन्छ। यो समस्या निराकरणको लागि तपाईँले भने जस्तै यो चाहिँ एकदमै यो अपराधको जड नै हो पनि भनिराख्नु भएको छ। यसलाई नियन्त्रण गर्नको लागि यति बेला लागु औषध ब्युरोले के के पहलहरू अगाडि बढाइराखेको छ, कसरी काम कारबाही अगाडि बढाउनु भएको छ?
हामीले चाहिँ गर्ने दुईवटा मुख्य काम भनेको तपाईँको चाहिँ एउटा डिमान्ड रिडक्सन, यो माग घटाउ र तपाईँको चाहिँ सप्लाई कन्ट्रोल, यो दुईतिर हामीले काम गरिरहेछौँ। यसमा चाहिँ हाम्रो विभिन्न सेटेलाइट युनिटहरू पनि छ, लगभग 14वटा छ, 14वटा सेटेलाइट युनिटहरू विभिन्न एयरपोर्ट लगायत सबै तराईका जिल्लाहरूमा यो सेटेलाइट युनिटहरूले हामी सक्रिय रूपमा काम गरिरहेछ र हाम्रो अपरेसन टोलीहरू पनि बाहिर खटिरहेछ। हिजो भर्खर पनि झापामा एउटा अपरेसन भएको छ संयुक्त रूपमा जिल्ला प्रहरी कार्यालयसँग मिलेर।
त्यहाँ त गोली नै चल्यो भन्ने
के भएको त्यो पनि भन्नु, खास के भएको थियो?
हजुर हजुर, त्यहाँ चाहिँ यो लागु औषध, यो खैरो हेरोइन मा संलग्न यो चाहिँ लागु औषध खैरो हेरोइन चाहिँ सप्लाई गर्ने तस्करहरूले चाहिँ तपाईँको अपरेसनमा खटिँदाखेरि प्रहरीमाथि नै साङ्घातिक हमला गरेको अवस्थामा चाहिँ प्रहरीबाट गोली प्रहार भएको छ।
धेरै मान्छेहरू सचेतना अलिकति पनि सचेत भएका छन्, बिक्री वितरणमा थोरै भए पनि कमी आएको छ। र यो भन्दै गर्दा यो भिडियो अझै बिक्री वितरण गरिरहेका मान्छेहरूले पनि हेरिरहेको हुनसक्छ र खाने मान्छेहरूले जसले सेवन गर्छ तिनीहरूले पनि हेरिरहेको हुनसक्छ।
यो किसिमको यो राम्रो होइन। यो तपाईँको चाहिँ यो लागु औषध दुर्व्यसनमा लागेका साथीभाइहरूलाई पनि यो किसिमका चाहिँ एक्टिभिटीबाट चाहिँ टाढा रहन र यो बिक्री वितरण गर्ने जुन साथीहरू हुनुहुन्छ उहाँलाई पनि कुनै न कुनै हिसाबमा हामीले चाहिँ तपाईँको निगरानी गरिरहेछौँ र कारवाहीको दायरामा त्यस्तो उहाँहरूले एक्टिभिटी छोड्नु भएन भने हामीले कारवाहीको दायरामा चाहिँ ल्याउँछौँ।
हजुरहरूले पनि सहयोग गर्नुहुन्छ, हामीलाई डिडिएबाट पनि सहयोग भइरहेछ। या हाम्रो सर्वसाधारण हामी सम्पूर्ण जनसमुदायलाई यो किसिमको एक्टिभिटी आफ्नो गाउँघरमा छरछिमेकमा भएको छ भने हामीलाई जानकारी गराउनुहोस् भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु। र यो हामीलाई इन्फर्मेसन आइ पनि रहेको छ, हामीलाई बाहिरबाट इन्फर्मेसन आएकै आधारमा हामीले चाहिँ कारबाही गरिरहेछौँ, त्यसलाई निगरानी बढाइरहेछौँ। यो किसिमको एक्टिभिटी छोड्नुहोस्, अन्यथा कारबाहीको दायरामा आउनुहुन्छ।
पक्कै पनि सर, अहिले तपाईँहरूको टिमले लागु औषध ब्युरोले साँच्चीकै उदाहरणीय काम गरिरहेको छ र एउटा जनताहरूले एप्रिसिएट गरिरहेका छन्, तपाईँहरूले चाहिँ राम्रो काम गरिरहेको छ भनेर भनिरहेका छन्। यो कामले निरन्तरता पाओस् र यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।